साथीहरू, आखिर भूपेन्द्रलाई दिने पैसा टोकलेसँग कहाँबाट आयो त? भुन्टीले भूपेन्द्रलाई पढाउँछु भन्ने आश देखाएर बारम्बार भुन्टीमाथि शङ्का र नराम्रो व्यवहार गरेर आज भुन्टी र भूपेन्द्र छुटिनु पर्यो। आज हामी भुन्टी सिरियलमा के भइरहेको छ भन्ने विषयमा बताउने छौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। भूपेन्द्रले भुन्टीमाथि कहिले पनि विश्वास गर्न सकेनन्। भुन्टी सोझो भएको कारणले भूपेन्द्रले म तिमीलाई सहरमा लगेर पढाउँछु भन्ने आश देखाएका थिए, तर भुन्टी सोझो भएको कारणले उनलाई अहिले सबैले हेप्न थालेका छन्। तर पनि भुन्टी कहिले गलत भएनन्। कहिलेकाहीँ लोग्ने स्वास्नीमा झगडा हुन्छ, तर धेरै अत्याचार नै गर्नु हुँदैन भन्ने भुन्टीको सोच थियो। तर आज त्यही सोझोपनको कारणले गर्दा भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गरेको कारणले आज भुन्टी र भूपेन्द्र छुटिनु परेको अवस्था आएको छ। भुन्टीले भूपेन्द्रलाई नसोधिकन गरगहना बेचेर आमाको उपचार गरेकी थिइन्, तर भुन्टीले भने गलत काम गरेकी थिएनन्। तर भूपेन्द्रले भुन्टीलाई आज तिमीले आमाको ज्यान बचाएर राम्रो काम गर्यौ भन्नु त कता कता उल्टै भुन्टीलाई दोष दिइरहेका थिए। भूपेन्द्रले भुन्टीमाथि विश्वास गर्न नसकेको कारणले गर्दा भूपेन्द्र अहिले एक्लै भएका छन्। साथीहरू, अब गएको भुन्टी फेरि फिर्ता आउँछिन् होला त? कि भूपेन्द्र एक्लै हुन्छन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। साथै कोही साथी यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला।